मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। देख्न सक्नुहुनेछ यहाँ बाटोबाट गल्लीबाट, यो गल्ली हो हाम्रो गाउँको, मेरो घर छेउको, यो मेरो दाउरा। र आज चाहिँ म घाँस काट्न जाँदैछु। अनि के अरे अब त घाँसहरू काल्लाको पनि सुकिसक्यो अनि बोराको झ्यालहरू पनि सकिसक्यो नि त साथीहरू। त्यसपछि तल बेसीको घाँस चाहिँ योपालि हामीले लिएको छैनौँ के। पोहोर त यो अहिलेसम्म त पोहोरको बेलामा त प्राय बाउ बुवा र मैले बोकिसकेको थियौँ बाउछोरी भएर, तर अहिले चाहिँ अब छैन, एकचोटि पनि गएको छैन। अनि बेसीमा अब एक्लै भइन्छ, कोही हुँदैन, अनि झोडी छ, अनि जानै मन लाग्दैन। अनि आज चाहिँ के कस्तो छ त भनेर अब हेर्दै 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 हिँडेको म चाहिँ टाँकीको घाँस काट्नलाई साथीहरू। अब हेर्दै गर्नुहोला आजको मेरो भ्लग कस्तो हुन्छ र आजको मेरो दिनहरू के कस्तो हुन्छ। अनि सर्वस्वै भएको छ यहाँ कोदो चाहिँ। ल साथीहरू अब हेर्दै गर्नु होला है त। साथीहरू कति धेरै परिवर्तन भन्दा पनि राम्रो चाहिँ होइन, नराम्रो चाहिँ परिवर्तन भएछ। बाटो पनि लास्टै झोडी झोडी। अनि यहाँ चाहिँ हाम्रो देवा देमाको घर थियो, अनि यहाँ चाहिँ अहिले मान्छे बस्नुहुन्न। उहाँहरूले चाहिँ अस्ति दसैँमै माथि घर बनाएर सरिसक्नुभयो। अनि यहाँ चाहिँ देमाहरूको अकबरे खोर्सानी पनि रहेछ, त्यहाँ चाहिँ अदुवा। अनि मान्छे जब कि बसिन्जेल मात्रै हो क्या, हेर्नुहोस् न। अनि देमाहरूको घर, लु यो भित्ता पनि भत्किएर झरेछ, देख्न सक्नुहुनेछ। यहाँ बस्नु देमाहरू बस्नुहुँदा चाहिँ आनन्द हुन्थ्यो, आइन्थ्यो, घाँस काटेर लगिन्थ्यो। अब अहिले चाहिँ यस्तो भएछ, मान्छे बस्नु छोड्नु भएर। तर आउनु चाहिँ आइराख्नुहुन्छ उहाँहरू, हेर्नुलाई झरिराख्नुहुन्छ। म चाहिँ घाँस काट्न आएको। घाँस चाहिँ टाँकीहरू टन्नै छ क्या साथीहरू। अहिले टाँकी हाम्रोमा चाहिँ टाँकी यति धेरै छ कि यो सबै तलतिर यो हाम्रो हो। यहाँ दाल, यो दाल भएकोदेखि माथि रहेछ देमाहरूको, अनि यहाँदेखि उँधो चाहिँ हाम्रो हो। अनि लास्टै झोडी, यिनीहरू सबै टाँकी चाहिँ हाम्रो हो। आज चाहिँ यही झार्नु पर्ला किनकि तलतिर चाहिँ झोडी छ, अनि एक्लै अलिक जाँगर पनि चल्दैन। त्यही हो साथीहरू, अब यही झार्नु पर्ला भन्ने सोचमा परेँ म। हेर्दै गर्नुहोला है त, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गर्दैछु भने जस्तो। तिमीहरूको टोइलेट पनि टक्रक्क उभे जस्तो मात्रै भएको रहेछ। साथीहरू हेर्नु न, ठाउँको ठाउँमा मान्छेहरू उब्जन भएको छ, उब्जनी
यहाँ न काली म काट्छु त।
अल्छिनीहरू हेर्नु न। यिनीहरू चाहिँ लसुन रोप्नुको लागि, लसुन आलु होला रोप्नुको लागि सेउला काट्न आएको रहेछ। अनि यहाँनिर देमाहरूको यहाँ अघि मैले घर देखाएँ नि, त्यही नि त।
हाम्रो
के अरे
बिजोक रमाइलो छ है हाम्रो त।
अलिक झ्यामझ्याम काट, झ्यामझ्याम।
जागर र सागर खाने बेलीमा अर्को साम्बाको थाहा छ कि छैन?
मेरो घाँसको यहाँ भारी पुग्न लागेछ, मैले चाहिँ यहाँ झारेको साथीहरू। त्यसपछि यति बाँकी छ, अलिकति भेला गर्नु।
जागर न सागर खाने बेलीमा
यो धेर करायो साथीहरू, अब हेर्दै गर्नु होला है त। तिमीहरूको भारी पुगेन? यो दुईटाले मेरो बारी फाँडेर हेर्नु त साथीहरू,
एक बार मात्रै पुगेर हुन्थ्यो नि।
मेरो बारी फाँडेर यिनीहरूले
अब आएर
अब आएर यहाँ म कोदो रोप्छु ल। मेरो भारी पुग्यो साथीहरू, तर यो गह्रौँ भयो क्या, हेर्नु न यो फुलले, यो फुल धेरै गह्रौँ हुने रहेछ, गह्रौँ न गह्रौँ भयो। एक भारी पुगिसक्यो। घर चाहिँ म सायद एक घन्टा लगभगतिर पुग्छु होला। होइन, यसो बस्दै बस्दै क्या पुरै झोडी छ हो। यहाँ त हेर्नु न घाँस टाँकीको, मैले झारेको यति मात्रै हो, यतिमै यत्रो एक भारी भन्दा पनि ज्यादा भइरहेछ यहाँ। अब लाग्दिनु पर्ला। ओइ फोनले तेरो लाग्दिनु होइन कि?
कता यता निस्किने
अँ उताबाट सजिलो छ बाटो,
किन सजिलो?
यहाँबाट बाटो फाडिरहेको छु।
दिउँसो घरमै के गर्नु, घरमा कति काम हुन्छ। ल है किलकिले लागेको कि के हो, बिहान जाडो भएर ज्याकेट लगाएको गएँ काटेर अब। ल साथीहरू लागेको म अब घर। ऐ जिरे खोर्सानी छ है, साँच्चै नै पाकेको छ, रातै रातै राम्रो। साथीहरू घर आइपुगे घाँस लिएर। मम्मीले यहाँनिर अर्ग्यानिक खानेकुराहरू केलाउँदै हुनुहुँदो रहेछ। अस्तिदेखि हामीले टार्गेट चाहिँ हानेको तर नभ्याएर नखाएको है मम्मी। गुड मर्निङ मम्मी। खै त आज गुड मर्निङ छैन त।
Good morning.
पोल्छ है। ए पन्जाहरू मम्मीको कडा छ, दादाले अब पठाइदिनुहुन्छ अरे हौ, चिन्ता मत गर मम्मी। यहाँ तपाईँहरूकोमा चाहिँ यस्तो छ कि छैन, तर लेखतिर चाहिँ अर्कै खालको मम्मी, त्यो चिप्लो खालको पाउँछ त बिनादीहरूको मिठो खालको, त्यो चाहिँ काम्लेको पात जस्तो।
त्यसलाई याङछोकु भन्छ राईले, पर्वतेले भन्छ अल्लो।
यसरी मजाले केलाउनु हुँदैछ अनि त खानु मन लाग्छ त। म त कसै कसैले कसरी केलाउँदा त खानु नै मन लाग्दैन, किरा सरी हुन्छ र अब यस्तोमा त राम्रो हेर्नुपर्छ नि त साथीहरू। अनि त्यही भएर
चेसमा डेसमा लाएर केलाउनु पर्छ, नभए देखिँदैन।
चस्मा भन्नु न, चस्मा
त्यसै भन्छ नि त कोही कोहीहरूले, चेसमा होस् कि डेसमा होस् भन्छ।
चस्मा आयो हाम्रो मम्मी फेरि कुरै बेग्लै छुट्टै छ साथीहरू। मलाई चाहिँ भोक भोक लाग्दैछ, के के खोजेर खानु अब
अब बानाना होला,
के होला,
बानाना छ होला,
इङ्ग्लिसबाट पनि भन्न आउँछ।
एप्पल होला
आम्मा लो साथीहरू, मेरो मम्मी त छोरीलाई इङ्ग्लिस आउँदैन, आमालाई इङ्ग्लिस। ओ my God, फेरि भन्नु त, एप्पल अरे,
छ त भित्र डालोमा।
एप्पल बानाना अरे।
अनि ऊ सेलरोटी पनि छ त।
म त त्यो सेलरोटी नखाने, त्यो अलिक सेलरोटी आगो भएको बेलामा पोलेर खानुपर्छ क्या। हाम्रो तिहारको सेलरोटी अब दुईवटा छ, त्यो पनि मैले पोलेको चाहिँ सक्यो, मम्मीहरूले पर फुपूकोबाट ल्याउनु भएको चाहिँ छ, त्यो दुईवटा चाहिँ साँचेको भयो क्या साथीहरू। अब एक्लै त्यस्तो खिर्चिङ मिर्चिङ खासै घरमा मम्मी बुवा खानुहुन्न, अनि आफू मात्रै हो घरमा, म कान्छी छोरी हो नि त साथीहरू। ल अब चाहिँ यसलाई मकैको भात होइन आज, मकैको भातसँग सर्लम सर्लम खाने नि आज साथीहरू।
आफ्नो चाहिँ खाजा खाएको माल धुनु भ्या छैन साथीहरू।
हो र भाँडा बर्तन साथीहरू यहाँ हेर्नु न उहाँ आमाले।
भित्र कराईहरू थुप्रै छ साथीहरू।
ए कुकरहरू त त्यहाँबाट त साथीहरूको त। साथीहरू सिस्नो र भात खानु आँटेको। सिस्नो हेर्नु न आमै कति मिठो हो। अचार छ यहाँ फेरि हाम्रो यहाँ घरकै बर्मा धनियाँ र टमाटर पिसेको मैले, अचार छ फेरि बबाल। अब यहाँ पस्काउँछु ल ल ल ल साथीहरू, अर्ग्यानिक सिस्नो र मकैको भात आयो, यो अचार छ, आयो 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 आयो। यहाँ हाम्रो खाने मान्छेहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यति आत्तिनुहुन्छ। यहाँ ल्याउ मम्मी। ल साथीहरू यहाँ
भात हुन्छ होला कि थोरै।
यो खानु, म यो खान्छु। यो अलिक माथिको र अलिक बुरुल बुरुल छ कि म त्यो माथि खान्छु।
नमिठो भात।
सिस्नो र मकैको भात यति खाएँ कि साथीहरू, म कन्टिन्यू 400 पुसपास पारेर खाएँ क्या। बुवाले चाहिँ त्यति धेरै खानु भएन। यिनीहरूले यो कहाँबाट ल्यायो? आमामा मर्छ होला मर्छ होला। अर्का कुखुरा घरभरि के गर्नु गाह्रो छ। छिमेकीको कुखुरा गोठाला गर्दा पनि नहुने रहेछ। यति अस्कट हुने गरी खाएको छु आज, मलाई बोल्न नि अस्कट भइरहेको छ। भगवान्, अस्तिदेखि खानु मन लागिरहेको थियो, एक्लै हुँदा पनि पकाएर खाम कि के हो जस्तो खालको जोस चाहिँ चलिरहेको थियो होइन साथीहरू। तर कुरा चाहिँ के भयो भनेदेखि भ्याइन, त्यही भएर आज टक्कसँगले मम्मीले बनाउनु भएको थियो खाएको। आज म घाँस काट्नु गएको बेसी नि त, त्यही भएर थाकेँ म, थाकेँ। अब एकछिन भुँडीलाई लडाउनु पर्यो नि होइन। अब अहिले नै त बालीहरू त मजाले पाकिसकेको छैन, उठाउने बेला त्यति भएको छैन, अब यत्तिकै घाम हो 5-6 दिन भने मजाले पाक्छ। अनि म चाहिँ कहाँ हिँडेको त, कहाँ हिँड्यो हजुरहरूलाई कन्फ्युज भइसकिसक्यो होला होइन। बिनिता आज कहाँ हिँड्यो यत्रो घाममा कहाँ हिँड्यो भनेर। बिनिता आज देख्नु सक्नुहुनेछ खुकुरी र पानी बोकेर ड्युटीतिर लागिसक्यो। भनेपछि साथमा डोको पनि छ। अन्त हजुरहरूले गेस गरिहाल्नुभयो होला, यो पक्कै पनि दाउरा काट्न हिँडेको। म दाउरा काट्न जाँदैछु साथीहरू। यता गल्लीतिर हाम्रो के अरे रुखबाट झारेको त्यो घाँसको थुप्रो घसौटाहरू छ कि, अनि बाँसघारीतिर पनि हाम्रो बाँसघारीतिर पनि बाँसहरू छ। घरमा चाहिँ दाउरा च्याट भइसकिसक्यो, रक्सी जाँडो चारो पकाउनेले। त्यही भएर अब दाउरा काट्ने सिजन पनि अब आउँदैछ। तर म चाहिँ अलिअलि अब सुसिला गर्न हिँडेको, गल्लीतिर खोजखाज गर्न। मेरो हिरोहरू चाहिँ यहाँ छ। हेलो, के छ खबर? अन्त साथीहरू अहिले मेरो दिनहरू त्यस्तै त्यस्तै बित्दैछ, त्यो चाहिँ गर्नुहोला है त। मरियो त हौ मरियो साथीहरू, आमामा दाउरै छैन यो जङ्गलमा, जङ्गलभन्दा नि यो बाँसघारीतिर आएको अलिअलि यस्तो रुखबाट झरेको दाउराहरू यस्तो रहेछ। यस्तो यस्तो काट्दैछु बाँसहरू। आजको लागि चाहिँ जसो तसो भारी पुर्याइएला, के गरिकन दाउराले पुर्याउने होला भनेर सोच्दैछु। इधर हूँ मैं, इधर हूँ, यताको नजारा देख सकते हो तुम। अनि हिन्दी बोल्न आउँदैन, अनि दाउराले मलाई आँखामा अलिकति लाग्यो, पोलिरहेछ। त्यो दाउराको चोइटाले उफ्रेर कस्तो गरी लागेको छ। अनि this is my viral jacket. ल साथीहरू, बल्ल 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 एक भारी दाउरा पुर्याए भारी। कागहरू चाहिँ आज रुई होला भन्ने मलाई लागिरहेको छ। त्यही हो, घामै लागिरहेछ अलिअलि यतातिर। अब मेरो घर जाने बेला भयो साथीहरू। दाउरा चाहिँ एक डोको पनि साथीहरू त्यति गरौँ चाहिँ यति होइन, तर यस्तो नि त अब चिसो चिसै छ दाउरा, त्यही भएर होला यस्तोमा पुरा मऱ्यो मऱ्यो। नुहाइ धुवाइ सक्यो साथीहरू मेरो। अब भान्सातिर पस्नुपर्ने मेरो ड्युटी। अनि मेरो मम्मी र बुवा चाहिँ भर्खरै मात्रै बाख्रा थुनेर आउनु, ए बाख्रा थुनेर बारी गएर खोइ के के रोपराप बिउ नालो रोपराप गरेर आउनु भएको छ। अनि मकै थुपार्नु भएको छ, यो मकै यो गर्नुहुन्छ होला। र आजको मेरो भ्लग पनि त्यस्तै यस्तै भयो साथीहरू। अब सबैजनाले मेरो भ्लगलाई हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। मसँग धेरै टाइम पनि नभएको कारणले गर्दाखेरि bye bye family, lots of Maya है माया।